दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2081 असार महिनाको 18 गते मंगलबार, यस पेशमा 2024 जुलाई 2 तारिक। यसैगरी आज असार कृष्ण एकादशी तिथि सँगै योगिनी एकादशी व्रत, विश्व खेलकुद पत्रकार दिवस पनि रहेको छ। दर्शक महानुभाव, सदाझै आज पनि उपस्थित भएका छौँ। पछिल्लो क्रममा तरङ्गित बनेको राजनीति, सरकारमा देखिएको उथल पुथल, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, पछिल्लो क्रममा लगातार परिरहेको वर्षाले पारेको असर, बाढी पहिरो अपडेट, मौसम सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ। यो गठबन्धन 5 वर्ष टिक्ने दाबी गरेका पुष्पकमल दाहाल प्रचण्डको भनाई प्रसङ्गबाट। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच नयाँ गठबन्धन बन्ने चर्चा बीच पुष्पकमल दाहाल प्रचण्डले एमाले सँगको गठबन्धन लामै समयसम्म जाने परिस्थिति बनेको बताएका छन्। सोमबारको मन्त्री परिषद बैठकमा दाहाल प्रचण्डले पछिल्लो परिस्थितिबारे ब्रिफिङ गरेका हुन्। दाहाल प्रचण्डले भने, गठबन्धनमा असमझदारी बढे भन्ने चर्चा असत्य हो। हिजो र आज हाम्रो छलफल सौहार्द भएको छ। गठबन्धन लामै जाने परिस्थिति भएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र अध्यक्ष ओलीबीच बालकोटमा भेटवार्ता भएपछि आइतबार र सोमबार प्रचण्ड र ओलीबीच लामो समय भेटवार्ता भएको छ। मन्त्री परिषद बैठक चलिरहेकै बेला अध्यक्ष ओलीको सचिवालयले एमालेका मन्त्रीहरूलाई बालकोट बोलाएको भन्ने खबर सत्य नभएको प्रष्टीकरण दिइसकेको छ। यसैगरी सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले वर्तमान सत्ता गठबन्धनमा कुनै समस्या नरहेको बताएकी छिन्। सोमबार मन्त्री परिषदका निर्णय सुनाउने क्रममा सञ्चारकर्मीहरूको जिज्ञासाको जवाब दिँदै उनले यस्तो बताएकी हुन्। उनले सञ्चार माध्यममा असमझदारी भयो, गठबन्धन टुट्यो भन्ने जस्ता समाचारमा सत्यता नभएको बताइन्। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच सकारात्मक छलफल भएको बताउँदै वर्तमान गठबन्धन लामो समय चल्ने बताएकी शर्माले सञ्चार माध्यममा मिडिया ट्रायलका रूपमा वर्तमान सरकार ढल्यो भन्ने हल्ला फिजाइएको भन्दै आपत्ति जनाएकी हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई शनिबार घरमै पुगेर प्रधानमन्त्री बन्ने प्रस्तावको यतिबेला चर्चा रहेको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढालेर काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने गृहकार्य भइरहेको बुझिएको छ। काङ्ग्रेसले ओलीलाई देउवाले प्रधानमन्त्री बन्ने प्रस्ताव गरेका छन्। यो प्रस्ताव भएसँगै दाहाल प्रचण्डसँग ओलीले 3 घण्टा लामो कुराकानी गरेका छन्। तर ओलीले आफू यही वर्ष प्रधानमन्त्री बन्ने सम्भावना नरहेको जिकिर गरेका छन्। संसद भवन बाहिर तपाई प्रधानमन्त्री बन्ने चर्चा छ, शपथ कहिले लिनुहुन्छ भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा ओलीले भने, यस वर्ष त त्यस्तो मलाई लाग्दैन। उनले देश र जनताले आफू प्रधानमन्त्री बनेको हेर्न चाहेको कुरा राम्रो भएको बताएका छन्। शनिबारको भेटमा देउवाले ओलीलाई प्रचण्ड सरकार ढालेर आफूसँग मिल्न प्रस्ताव गरेका थिए। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमाले महान उद्देश्य र महान गन्तव्य बोकेर अघि बढेको पार्टी भएको बताएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले सबै नेपाली जनता सुखी हुनुपर्छ भन्ने सोच लिएर एमाले अघि बढेको बताएका छन्। सुखी हुन गरिबी र अभाव हुन नहुने बताउँदै ओलीले त्यसको लागि अनुकूल वातावरण बनाउने उद्देश्य बोकेर नेकपा एमाले अघि बढेको बताएका छन्। हरेक नागरिकले सुरक्षित, निर्भय र सम्मानपूर्ण रूपले बाँच्न पाउनु पर्नेमा जोड दिँदै ओलीले समृद्ध नेपाल र सुखी नेपाली एमालेको अन्तिम लक्ष्य भएको बताएका छन्। एमाले राजनीतिको लागि राजनीति गर्न नआएको बताएका ओलीले एमालेको राजनीति केही व्यक्तिको स्वार्थ पूरा गर्नमा केन्द्रित नभएको स्पष्ट पार्दै एमाले देश बनाउनको लागि र जनताको समस्या समाधानको लागि राजनीति गरेको स्पष्ट पारेका छन्।
नेकपा एमाले र नेपाली कांग्रेस बीच सहकार्यको हल्ला चलिरहेको बेला पुष्पकमल दाहाल प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। लगातार जसो छलफल गरेका प्रचण्ड र ओलीबीच सोमबार पनि झण्डै 3 घण्टा एक्ला एक्लै छलफल भएको छ। छलफलमा अहिलेको सत्ता समीकरण कसरी बलियो बनाउने, शान्ति प्रक्रिया कसरी टुङ्गोमा पुर्याउने, बजेटको प्रभावकारी कार्यान्वयन गरेर आर्थिक अवस्थामा कसरी सुधार ल्याउने लगायतका विषयमा छलफल भएको प्रचण्डको सचिवालयले जनाएको छ। एमाले र कांग्रेस बीच नयाँ समीकरण बन्न लागेको हल्लालाई दाहाल प्रचण्डको सचिवालयले गलत भएको दावी गरेको छ। गएको शनिबार कांग्रेसका सभापति शेरबहादुर देउवा र एमालेका अध्यक्ष ओलीबीच बालकोटमा 2.5 घण्टा लामो छलफलपछि माओवादी झस्किएको छ। कांग्रेसका नेताहरूले एमालेसँग चाँडै समीकरणबारे सहमति हुने बताउँदै आएका छन्। तर एमाले र माओवादीका नेताहरूले भने दुईजना नेताहरूबीचको छलफललाई बढाई चढाई गर्न उचित नहुने तर्क गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सचिवालयले एमालेका मन्त्रीहरूलाई बालकोट बोलाएको भन्ने खबर असत्य भएको स्पष्ट पारेको छ। पछिल्लो समय कांग्रेस र एमाले बीच सत्ता सहकार्यको थालनी भएको भनेर प्रचार भएको बेलामा ओलीको सचिवालयले ह्यान्डल गर्दै आएको बालकोट नामक फेसबुक पेजमा यस्तो कुरा आएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारमा सहभागी मन्त्रीहरूलाई छलफलमा बोलाएको भन्ने विभिन्न सञ्चार माध्यममा खबर आइरहेको छ। तर अध्यक्ष ओलीले अहिले छलफलको लागि कसैलाई बोलाएको खबर सत्य नभएको जानकारी गराइन्छ उक्त पेजमा भनिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको भेटवार्ता सकारात्मक भएको ब्रिफिङ गरेका छन्। आफ्नै निवास बुढानीलकण्ठमा सोमबार बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठकमा देउवाले ओलीसँगको भेटवार्ता सकारात्मक भएको बताएका छन्। बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै कांग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले देउवा र ओलीबीच सकारात्मक कुराकानी भएको बताएका छन्। उनका अनुसार ओलीले देउवालाई चिया खान निवास बालकोटमा बोलाएपछि सभापति देउवा पुगेका थिए। अहिले ओलीजीसँग समधुर र सकारात्मक रहेको छ देउवाको भनाइरहेको छ। बैठकमा भातृ संस्था र समसामयिक राजनीतिक घटनाक्रममा कुराकानी भएको बताइएको छ। सत्ताको प्रमुख घटक दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेले वर्तमान सत्ता गठबन्धन भत्किने हल्ला मात्रै भएको दावी गरेका छन्। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै लामिछानेले सरकार फेरिने हल्ला मात्रै भएको र यसमा कुनै सत्यता नरहेको दावी गरेका छन्। उनले भने, हल्ला मात्रै हो, त्यस्तो थाहा छैन, म पनि सरकारमै रहेको छु, सरकार गठबन्धनको एउटा पार्टनर म पनि हुँ, त्यस्तो केही पनि छैन। मेरो भर्खरै दुईजना नेतासँग कुरा पनि भयो। कहिलेकाहीँ विभिन्न प्रक्रियाहरूमा केही असमझदारी हुँदाखेरि भेटघाट गर्ने कुरा भइरहन्छ, सामान्य भेटघाट नै हो, यसलाई कुनै त्यस्तो गम्भीरतापूर्वक लिनुपर्ने केही पनि रहेको छैन। कांग्रेस र एमाले बीच संशोधन लगायत एजेन्डामा सहमति गरेर नयाँ सरकार बनाउने गृह कार्य चलिरहेको छ। यता आफ्नो सत्ता जोगाउन पुष्पकमल दाहाल प्रचण्डले पनि कोसिस गरिरहेका छन्। लामिछानेले शीर्ष नेताहरू बीचको भेटघाट सामान्य भेटघाटको रूपमा रहेको भन्दै त्यसलाई गम्भीरतापूर्वक लिनु नपर्ने बताएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले अदालतमा विचाराधीन मुद्दाको विषयमा आफू नबोल्ने बताएका छन्। कांग्रेसका सांसद प्रदीप पौडेलले प्रतिनिधि सभाको बैठकमा लामिछानेको पासपोर्टको विषय उठाएका थिए। पौडेलले सोधे, रवि लामिछानेको पासपोर्टमा महान्यायाधिवक्ताले गरेको निर्णयको सम्बन्धमा सरकारको धारणा के छ? साथै पछिल्लो पल्ट सहकारी प्रकरणमा सोही कार्यालयले क्लिन चिट दिने संवैधानिक र कानुनी प्रावधान कहाँ के कस्तो छ? सरकारले यसलाई नजिर मानेको हो होइन भने महान्यायाधिवक्तालाई पदीय आचरण विपरीत कार्य गरेको अभियोगमा कारबाही गर्ने कि नगर्ने सांसद पौडेलले प्रश्न गरेका छन्। यो दुवै विषयमा अदालतमा मुद्दा विचाराधीन रहेको छ। अदालतमा विचाराधीन मुद्दाबारे सदनमा बोल्न उपयुक्त नहोला लामिछानेको जवाफ रहेको छ।
नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले सबैभन्दा ठूलो पार्टीको हैसियतले नेपाली कांग्रेस सरकारमा गएर सरकारको नेतृत्व गर्नुपर्छ भन्ने कुरा स्वाभाविक भएको बताएका छन्। यद्यपि पदाधिकारी बैठकमा एमालेसँग मिलेर सरकार गठन गर्ने बारे छलफल नभएको स्पष्ट पारेका छन्। उनले भने, कांग्रेस सत्तामा जानुपर्छ र नेतृत्व गर्नुपर्छ भन्ने अनौठो कुरा भएन। नेतृत्व तहले विभिन्न दलहरूसँग छलफल गरिरहेको छ, राष्ट्रिय मुद्दामा पनि छलफल गरिरहेको छ। हाम्रो लागि मुद्दा ठूलो कुरा हो, सत्ता होइन। मुद्दाहरूमा एकरूपता आयो, दीर्घकालीन रूपमा अगाडि जाने परिस्थिति बन्यो भने यो विषयले प्राथमिकता पाउन सक्छ। सबै विषयमा छलफल गरेर एक ठाउँमा उभिने परिस्थिति हुँदा सरकार गठनको प्रक्रिया अगाडि बढ्न सक्ने प्रवक्ता महतको भनाइ रहेको छ। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रमुख दुई ठूला दलका शीर्ष नेताहरूबीच भेट हुन साथ सत्ता समीकरण नफेरिने बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै सांसद सापकोटाले नेपाली कांग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूको भेट हुन साथै सत्ता समीकरण उलटफेर नहुने बताएका छन्। उनले सत्ता पक्ष र प्रतिपक्ष दलका नेताहरूको बीचमा कुराकानी हुन साथै सत्ता गठबन्धन परिवर्तन नहुने स्पष्ट पारेका छन्। उनले भने, दुई दिनका राजनीतिक घटनाक्रम र समाचारहरूलाई नजिकबाट निहाल्यौं भने अहिले सिंगै राजनीतिक तरंगित भएको छ। एउटा दलको नेता र अर्को दलको नेता अथवा सत्ता पक्षको दलका नेता र प्रतिपक्ष दलका नेताको बीचमा कुराकानी हुने बित्तिकै सत्ता गठबन्धनमा उलटफेर आउने भयो भनेर ठूला ठूला ब्यानर न्युजहरू हामीले पढिरहेका छौँ। मलाई त्यस्तो के लाग्दैन भने तुरुन्तै दुईजना नेताहरू बस्ने बित्तिकै पुरै सत्ताको समीकरण उलटफेर हुने त्यसमा सत्यता छ भन्ने मलाई लाग्दैन। तर पनि राजनीतिक दलका नेताहरूको बीचमा कुराकानी हुने कुरा सकारात्मक रहेको छ। सांसद सापकोटाले शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउनु पर्नेमा सबै राजनीतिक दलहरूलाई ध्यान आकर्षण गराएका छन्। यसैगरी नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि प्रसाद सापकोटाले तत्काल सत्ता समीकरणमा केही फेरबदल नहुने स्पष्ट पारेका छन्। कांग्रेसका सभापति शेरबहादुर देउवा र एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भएको भेटवार्ताले ल्याएको तरंगबारे प्रश्न पार्दै उनले गठबन्धन फेरबदल नहुने स्पष्ट पारेका छन्। आइतबार र सोमबार दाहाल प्रचण्ड र ओलीबीच भएको भेटवार्तामा यही सरकारलाई थप प्रभावकारी बनाएर जाने विषयमा सहमति भएको बताएका छन्। तत्काल सत्ता समीकरण फेरबदल हुँदैन। उहाँहरू प्रचण्ड र ओलीबीच अहिलेसम्मको समीक्षा भएको छ। सरकारलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा कुराकानी भएको छ। अहिले यही समीकरणलाई कायम राखेर जाने कुरालाई करिब सहमति भएको छ। प्रचण्ड ओली भेटबारे उनले भने, बाहिर जे तरंग छ यसमा कुनै दुविधा हुने ठाउँ छैन। अहिले तत्काल यो समीकरण फेरबदल हुँदैन। यो कुरा म प्रश्न पार्न चाहन्छु। अहिले सत्ता गठबन्धनमा तत्कालै त्यस्तो समस्या केही हुँदैन। शनिबार ओली निवास बालकोटमा भएको देउवा र ओलीबीचको भेटवार्ताले सत्ता समीकरण फेरबदल हुन लागेको चर्चा चलेपछि यस विषयमा सापकोटाले प्रश्न पारेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले राजनीतिक दलका शीर्ष नेताहरूको निर्देशनको कारण काठमाडौँ महानगरपालिकाको बजेट आउन नसकेको गुनासो गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै प्रमुख सचेतक शाहीले काठमाडौँ महानगरपालिकाका प्रतिनिधिलाई दलका शीर्ष नेताहरूले फोन गरी कार्यपालिका बैठकमा विरोध प्रदर्शन गर्न लगाएको आरोप समेत लगाएका छन्। उनले दलहरूको राजनीतिको कारण काठमाडौँ महानगरपालिकाको बजेट अस्तव्यस्त पारिएको बताए। उनले दलका नेताहरूले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई अप्ठ्यारो पार्ने काम गरिरहेको भन्दै त्यसो गर्न नहुने बताए। उनले स्थानीय तहमा दलविहीन राजनीति हुनुपर्ने बताएका छन्। उनले भने, आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले स्वतन्त्र चुनाव जितेकै कारणले उनलाई कसरी असफल बनाउने, उनलाई कसरी अप्ठ्यारो पार्ने, कुन नेताको घरमा हाजिर लगाएर त्यहाँका कार्यपालिका सदस्यहरूलाई नारा जुलुस गरेर आज देशलाई अस्तव्यस्त पार्ने काम भइरहेको छ। उनले मन्त्रीहरूले गर्न हुने भन्दा गर्न नहुने कामहरू बढी गरिरहेको भन्दै गर्न हुने र गर्न नहुने काम भित्तामा लेखेर स्पष्ट पार्न माग गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले पार्टीको अनुशासनबाट बाहिर जानेलाई कारबाही हुने बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालबारे राखेको जिज्ञासामा अहिले केही पनि नभएको र ढकाललाई दिएको जिम्मेवारी सभापति रवि लामिछानेलाई बुझाएको र थप केन्द्रीय कमिटी बैठकले निर्णय लिने बताएका छन्। अर्यालले भने केही भएको छैन, उहाँलाई एउटा जिम्मेवारी दिएको थियो, त्यो जिम्मेवारी पूरा गरेर फर्किनु भएको होला, त्यस कारणले पार्टी सभापति ज्यूलाई बुझाउनु भएको छ। हामी बैठक बस्दैछौँ, भोलिको बैठकबाट के गर्नुपर्ने हो त्यो गर्छौँ। पार्टीको अनुशासनबाट कोही बाहिर जान्छ भने उसलाई कारबाही हुन सक्छ, त्यो मलाई पनि उहाँलाई पनि सभापतिलाई पनि सबैलाई लागू हुने कुरा रहेको छ। हामीले प्रतिवेदन पढेका छैनौँ, पार्टी सभापति र लेख्ने मान्छेलाई मात्रै थाहा छ, त्यो हेरिसकेपछि मात्रै छलफल गरेर धारणा बनाउने अर्यालको भनाइ रहेको छ। यसैगरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले नेपालीलाई भिजिट भिसा र व्यक्तिगत श्रम स्वीकृतिमा वैदेशिक रोजगारीमा नपठाउन आग्रह गरेका छन्। उनले भिजिट भिसा र व्यक्तिगत भिसामा हुने ठगी रोक्नुपर्ने बताएका छन्। हामीलाई थाहा छ व्यवसायी नै यस्तो खालको ठगीमा संलग्न रहेका छन्, त्यसैले एकपटक म सबैलाई त्यस्तो गतिविधि रोक्न आग्रह गर्दछु। मेरो नेतृत्वले निर्मम भएर यसमा काम गर्न नपरोस्। भिजिट भिसा र व्यक्तिगत भिसाको नाममा नेपालीले नेपालीलाई नै ठगी गरिरहेको अर्यालको भनाइरहेको छ। ठगिने पनि नेपाली, ठग्ने पनि नेपाली। तपाईहरू आफ्नै छातीमा हात राखेर जिम्मेवारी भएर सोचिदिनुस्। कसैलाई पक्राउ गर्ने मेरो चाहना रहेको छैन। गल्ती गर्नेलाई कानुनले कारबाही गर्नै पर्छ। म कसैको ढोका ढकढकाउन जानु पर्दैन। वैदेशिक रोजगार व्यवसायीहरू जिम्मेवार भएमा वैदेशिक रोजगारको क्षेत्र मर्यादित, व्यवस्थित र पारदर्शी हुने अर्यालको भनाइ रहेको छ। मन्त्री अर्यालले वैदेशिक रोजगारीको क्षेत्रमा वार्षिक 2 खर्ब भन्दा बढी रकम गैर ब्याङ्किङ च्यानलबाट सङ्कलन भएको तथ्याङ्क आफूले पाएको बताउँदै यसलाई औपचारिक माध्यमबाट ल्याउन मन्त्रालयले नीतिगत रूपमा गहिरो अध्ययन गरिरहेको जानकारी गराएका छन्। नेकपा एकीकृत समाजवादीको आगामी नेतृत्वको लागि माधव नेपाल र घनश्याम भुसालबीच प्रतिस्पर्धा हुने लगभग निश्चित भएको छ। बन्द सत्र जारी रहँदा भावी नेतृत्वको लागि नेपाल र भुसालबीच प्रतिस्पर्धा हुने तय भएको हो। माधव नेपालले अध्यक्ष पद नछाड्ने भएपछि झलनाथ खनाल पक्षले भुसाललाई अघि सार्न लागेको हो। अध्यक्षका अर्का दावेदार झलनाथ खनाल अध्यक्ष मण्डलको अध्यक्ष बनेपछि घनश्याम भुसाललाई खनाल पक्षका नेताहरूले साथ दिएका हुन्। यद्यपि माधव नेपालले उनलाई महासचिवमै दोहोरिन प्रस्ताव गरेका छन्। समाजवादी प्रेस संगठनका अध्यक्ष विश्वमणि सुवेदीले भने माधव नेपाल र झलनाथ बीच सहमति भएरै खनाल अध्यक्ष मण्डलको अध्यक्ष बनेको भन्दै भुसाललाई उनको समर्थन नहुने दावी गरेका छन्। तर खनाल निकट नेताहरू भुसालको पक्षमा लागिसकेका छन्। नेकपा यसको आगामी नेतृत्वको लागि बुधबार निर्वाचन प्रक्रिया सुरु हुने बताइएको छ। यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाल कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने उद्देश्यको साथ एमालेसँग विद्रोह गरेको बताएका छन्। नेपालले आफूहरूको विद्रोह सिद्धान्तनिष्ठ, जायज र अति आवश्यक विद्रोह भएको स्पष्ट पारेका छन्। उनले विगतमा पनि कैयन पटक यस्तै विद्रोह गरेर पार्टी र आन्दोलनको रक्षा गरिएको स्मरण गराएका छन्। त्यसबेला आफूहरू पार्टी एकताकै पक्षमा रहेको भन्दै दस्तावेजमा अध्यक्ष नेपालले लेखेका छन्, हामी एकताको पक्षमा रहेका थियौं र नेकपा एमालेमै रहन चाहन्थ्यौं, तर अर्को पक्ष नेकपा एमालेलाई विभाजन गरी छाड्ने गरी प्रस्तुत भएकाले एकता जोगाउन सकिएन। उनले आफूहरूले पार्टी एकता जोगाउन निरन्तर प्रयत्न गरे पनि अर्को पक्षले एकता जोगाउन चाहँदै नचाहेपछि नेकपा एमालेको पुनर्गठन एवं रूपान्तरण गरी पार्टी र आन्दोलनलाई जोगाएर अगाडि बढाउनु कर्तव्य एवं जिम्मेवारी ठानेको बताएका छन्। एमाले जनवादी केन्द्रीयताको मान्यता र जनताको बहुदलीय जनवादले अंगालेको विचारको विविधतालाई स्वीकार एवं अंगीकार गर्ने मान्यता, कम्युनिस्ट पार्टी विधि पद्धतिमा चल्नुपर्छ र उसले राज्य सञ्चालन गर्दा पनि विधि पद्धति अनुसार चल्नु र चलाउनु पर्छ भन्ने मान्यता तथा कम्युनिस्ट पार्टीमा जनसेवी चरित्र एवं जनपक्षीय आचरण र सभ्य संस्कार हुनुपर्छ भन्ने मान्यता समेत एमाले परित्याग गरेको अध्यक्ष नेपालले आरोप लगाएका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाली कांग्रेसका सांसद टेकबहादुर गुरुङको निलम्बन फुकुवा गर्ने सर्वोच्चको फैसला विरुद्ध पुनरावलोकन मुद्दा दायर गरेको छ। आयोगले सोमबार सर्वोच्चको फैसला विरुद्ध पुनरावलोकन मुद्दा दायर गरेको हो। अख्तियारले सर्वोच्च अदालतलाई अन्य कानुनी उपचार नभएको विषयमा मात्रै असाधारण क्षेत्र अधिकार रहेको अख्तियारको दावी रहेको छ। अख्तियारले गुरुङ विरुद्ध भिरकुटी मण्डपको जग्गा सस्तोमा भाडामा दिएर गैर कानुनी लाभ लिएको दावी गरेको छ। अख्तियारले उनी विरुद्ध 31,52,17,675 रुपियाँ बिगो कायम गरी विशेष अदालतमा मुद्दा दायर गरेको थियो। विशेष अदालतले गुरुङलाई 1,21,84,401 रुपियाँ जरिमाना हुने फैसला गरेको थियो। त्यही फैसलाको आधारमा सभामुख देवराज घिमिरेले गुरुङलाई प्रतिनिधि सभा सदस्य पदबाट निलम्बन गरेका थिए। निलम्बन विरुद्ध गुरुङ सर्वोच्च पुगेका थिए। सर्वोच्चका न्यायाधीश मनोज कुमार शर्मा र विनोद शर्माको इजलासले गुरुङको निलम्बन फुकुवा हुने फैसला गरेको थियो। उक्त फैसला विरुद्ध पूर्व सांसद हरिनारायण रौनियारको नजिरसहित अख्तियारले पुनरावलोकन निवेदन दिएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले शिक्षा क्षेत्रमा हुने दलीय राजनीतिकरण हटाएरै छोड्ने बताएकी छिन्। सोमबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाब दिँदै श्रेष्ठले आफू मन्त्री रहँदासम्म शिक्षा क्षेत्रमा हुने दलीय राजनीतिकरण हटाएरै छोड्ने प्रतिबद्धता जनाएकी हुन्। उनले विश्वविद्यालयमा प्रहरी परिचालन गरेर भए पनि राजनीतिक दलका भातृ संगठनको हस्तक्षेपलाई अन्त्य गर्ने बताइन्। उनले त्रिभुवन विश्वविद्यालयमा सेवा आयोगले खोलेको विज्ञापनमा अन्तर्वार्ता प्रहरी राखेर गर्नु परेको बताएकी श्रेष्ठले एससी परीक्षाको नतिजामा शिक्षा मन्त्रालय मात्र नभई सिंगो समाज नै आक्रोशित हुनुपर्ने बताइन्। उनले एससीमा विद्यार्थी अनुत्तीर्ण भएका प्रतिशतले समाजको चित्रण गरेको बताएकी श्रेष्ठले शिक्षा क्षेत्रको सुधारको लागि शिक्षक, अभिभावक, राजनीतिक व्यक्ति सबैले उत्तिकै ध्यान दिनुपर्ने बताएकी हुन्। वितरणमुखी र असमान योजना वितरण गरिएको आलोचनाबीच गण्डकी प्रदेश सरकारको बजेट बहुमतले पारित भएको छ। असार 1 गते अर्थमन्त्री डाक्टर टकराज गुरुङले ल्याएको आगामी आर्थिक वर्षको 32 अर्ब 96 करोड 85 लाखको बजेट सोमबार बहुमतले पारित भएको हो। नेपाली कांग्रेसका 27, राप्रपाका 2, नेपाल समाजवादीका 1 र 1 स्वतन्त्र सांसद गरी 31 जनाको समर्थनमा बजेट बहुमतले पारित गर्यो। एमालेका 22 र माओवादीका 6 जना सांसद बजेटको विपक्षमा उभिएका थिए। समानुपातिक सांसदले आफूहरूमाथि बजेटमा विभेद गरिएको गुनासो गरेका छन्। हतारमा ल्याएको बजेटमा दोहोरोपना भएको, मन्त्रीदेखि मन्त्रालयका सचिवसम्मको क्षेत्रमा धेरै बजेट विनियोजन गरिएको भन्दै विपक्षी सांसदहरूले आलोचना गरेका थिए। माओवादी सांसद दमयन्ती रुचालले समानुपातिक सांसदलाई विभेद गरिएको भन्दै संसदमा भावुक मन्तव्य दिएकी हुन्। जनयुद्ध लडेर परिवार गुमाएर समाजसँग विद्रोह गर्दै संसदसम्म आइपुग्दा पनि विभेद खेप्नु परेको भन्दै जनताको हालत कस्तो होला भन्दै सरकार र प्रतिपक्ष दुवैसँग रुचालको चित्त दुखाइ रहेको थियो। कांग्रेसकी सांसद चम्पादेवी खड्काले पनि बजेटले समान हैसियत निर्माण नगरेको बताइन्। एमाले सांसद कृष्ण पाठकले बजेट असमान भएको भन्दै आगो लगाउने सम्मको धम्की दिएका थिए। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा देखिएका समस्याबारे अध्ययन गर्न गठित उपसमितिले सरोकारवालासँग छलफल गरेको छ। प्रतिनिधि सभा सार्वजनिक लेखा समितिले पूर्व पर्यटन मन्त्री तथा सांसद योगेश भट्टराईको नेतृत्वमा गठन गरेको उपसमितिले विमानस्थलको स्थलगत निरीक्षणपछि रूपन्देहीका जनप्रतिनिधि र निजी क्षेत्रसँग छलफल गरेको छ। छलफलमा बोल्दै पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सरकारको कमजोरीको कारण विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान हुन नसकेको बताए। प्राविधिक हिसाबले मात्र अन्तर्राष्ट्रिय उडान नभएको भन्ने भनाई सत्य नभएको भन्दै सरकारको प्राथमिकता नभएरै नचलेको पौडेलको भनाई रहेको छ। पौडेलले भारतबाट एयर रुट पाउनु पर्ने भन्दै यसमा भारतले सहयोग गर्नुपर्ने बताए। बौद्ध मार्गीको तीर्थस्थल लुम्बिनीमा वर्षेनी लाखौं पर्यटक विदेशबाट भित्राउने उद्देश्यले बनाइएको विमानस्थलको अहिले टर्मिनल भवन अन्तर्राष्ट्रिय स्तरको नभएकाले अर्को बनाउनु पर्ने र हालकोलाई आन्तरिक बनाउनु पर्ने पौडेलको भनाई रहेको छ।
बाल यौन दुरुपयोगमा दोषी ठहर भएका रामबहादुर बमजनलाई 10 वर्ष कैद तथा 5 लाख रुपियाँ क्षतिपूर्ति भराउने फैसला भएको छ। जिल्ला अदालत सर्लाहीका न्यायाधीश जीवन कुमार भण्डारीको इजलासले हिजो सोमबार अभियुक्त बमजन विरुद्ध यस्तो फैसला गरेको अदालतका श्रेष्ठदार सदन अधिकारीले बताएका छन्। यसअघि गत असार 10 गते भण्डारीकै इजलासले तपस्वी बमजनलाई कसुरदार ठहर गरेको थियो। सोमबारको इजलासले पूर्ण फैसला गरेको छ। अभियुक्त बमजन विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयले भने 12 देखि 14 वर्षसम्म कैद सजाय एवं पीडित परिवारलाई क्षतिपूर्तिको समेत माग दाबी सहित अभियोग पत्र दायर भएको थियो। सर्लाही जिल्ला अदालतका न्यायाधीश विष्णु प्रसाद रेग्मीको इजलासले गत पुस 26 गते पूर्वपक्षको लागि कारागार चलानको आदेश दिएपछि बमजन हाल महोत्तरी कारागार जलेश्वरमा रहेका छन्। सर्लाही जिल्ला अदालतले 2077 साल असार 21 गते जारी गरेको पक्राउ पुर्जीको आधारमा बमजनलाई काठमाडौँको बुढा नीलकण्ठबाट गत पुस 24 गते मंगलबार साँझ सीआईबीको टोलीले पक्राउ गरेको थियो। 2076 माघ 23 गते जिल्ला प्रहरी कार्यालयमा बमजन विरुद्ध जाहेरी परेको थियो। लुम्बिनी प्रादेशिक अस्पतालका नवनियुक्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर इन्द्र ढकालको नियुक्ति तत्कालको लागि रोक्न सर्वोच्च अदालतले अल्पकालीन आदेश जारी गरेको छ। यसअघिका मेसु डाक्टर विष्णु गौतमको निवेदनमा लुम्बिनी प्रदेश सरकारलाई विपक्षी बनाइएको उत्प्रेषण समेत मुद्दामा न्यायाधीश विनोद शर्माको एकल इजलासले नियुक्तिपछिको सबै जिम्मेवारी आर्थिक र प्रशासन हेर्ने गरी गरिएको पत्रचार कार्यान्वयन नगरी यथास्थितिमा राख्नु भन्दै अल्पकालीन अन्तरिम आदेश जारी गरिएको हो। डाक्टर गौतम 11 तहका हुन् भने डाक्टर ढकाल 10 तहका हुन्। मेसुको लागि 11 तह आवश्यक हुने भन्दै गौतमले उनको नियुक्ति बदरको माग गर्दै अदालत गएका थिए। अस्ट्रेलियाले विदेशी विद्यार्थीको लागि भिसा शुल्क बढाएर दोब्बर भन्दा पनि माथि पुर्याएको छ। विदेशीहरूको संख्या कीर्तिमानी स्तरमा उक्लिएर घर जग्गा बजारमा मूल्य वृद्धि अनियन्त्रित भएकै समयमा सरकारमाथि दबाव बढिरहँदा यो कदम चालेको हो। हिजो जुलाई 1 देखि अस्ट्रेलिया पढ्न जाने विदेशी विद्यार्थीले भिसा शुल्क बापत 1600 अस्ट्रेलियन डलर, 1068 अमेरिकन डलर तिर्नु पर्नेछ। यसअघि यो शुल्क 710 अस्ट्रेलियन डलर रहेको थियो। आगन्तुक भिसा र अस्थायी भिसामा गएका विद्यार्थीहरूलाई अस्ट्रेलियाबाटै विद्यार्थी भिसाको लागि आवेदन दिन पनि रोक लगाइएको छ। अमेरिका जान चाहने विद्यार्थीले अहिले विद्यार्थी भिसा शुल्क बापत $185 तिर्नुपर्छ भने क्यानाडामा $110 जति लाग्छ। विदेशी विद्यार्थीलाई अस्ट्रेलियामा बसाई अवधि निरन्तर थपिरहन सघाउने भिसा नियममा रहेका छिद्रहरू पनि सबै टालिने सरकारले जानकारी गराएको छ। ब्रेकसु मार्फत भएको 60 केजी सुन तस्करी प्रकरणमा भएको दोस्रो चरणको अनुसन्धानपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले करिब एक वर्षको अवधिमा एकै गिरोहले 3200 केजी सुन तस्करी गरेर नेपाल भित्राएको दावी गरेको छ। बरामद नभएको 3134 केजीलाई समेत बिगो कायम गरेर मुद्दा चलाउन सीआईबीले जिल्ला सरकारी वकिल कार्यालयलाई राय दिएको छ। दोस्रो चरणको अनुसन्धानमा 20 जना पक्राउ परेका छन् भने 26 जना फरार रहेको सीआईबीका प्रवक्ता होबिन्द्र बोगटीले जानकारी दिएका छन्। प्रहरीका अनुसार सन् 2022 जुनदेखि 2023 जुलाईसम्मको अवधिमा उक्त परिमाणको सुन तस्करी गरेर नेपाल भित्राइएको थियो। राजस्व अनुसन्धान विभागले गत साउनमा त्रिभुवन विमानस्थलबाट बाहिरिँदै गरेको अवस्थामा सुन सहितको ब्रेक सु बरामद गरेको थियो। उक्त ब्रेक सुबाट करिब 60 केजी सुन बरामद भएको थियो। प्रहरीले यसरी ल्याएको सुन गाल्ने कारखाना समेत पत्ता लगाएर छापा मारेको थियो। बरामद भएका खाली ब्रेक सुको आधारमा त्यतिबेला 362 केजी भन्दा माथि सुन तस्करी गरेर ल्याइएको दाबी सहित अदालतमा अभियोग पत्र दायर गरिएको थियो। तर अनुसन्धान अपुरो रहेको र केही मान्छेलाई जोगाइएको सार्वजनिक आलोचना भएपछि सरकारले सुन तस्करीको जाँचबुझ आयोग नै गठन गरेको थियो। अनुसन्धानमा खटिएका अधिकारीका अनुसार गिरोहले आर्थिक अवस्था कमजोर भएका विभिन्न 7 जना व्यक्तिको नाममा 7वटा नक्कली कम्पनी खोली इलेक्ट्रोनिक सामान तथा ब्रेक सु ल्याउने भनेर त्यसमा सुन लुकाएर नेपाल भित्राएका थिए। यसरी खोलिएका 7 मध्ये 5वटा कम्पनीले सामान भित्र सुन राखेर ल्याएको सीआईबीको दाबी रहेको छ।
लागु औषध मुद्दामा फरार रहेका एकजना व्यक्ति लागु औषध खैरो हिरोइन ब्राउन सुगर सहित मोरङको सुन्दर हरैँचाबाट सोमबार पक्राउ परेका छन्। सुन्दर हरैँचा नगरपालिका 4बाट 44 वर्षीय अमृत बहादुर भुजेललाई प्रहरी चौकी गछिया र कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको प्रादेशिक अनुसन्धान समूहको संयुक्त टोलीले पक्राउ गरेको हो। भुजेलको घर तेह्रथुमको लालीगुराँस नगरपालिका 9 र सुनसरीको धरान उपमहानगरपालिका 15मा रहेको छ। तेह्रथुम र धरान घर भए पनि लागु औषध मुद्दामा फरार रहेका उनी सुन्दर हरैँचा 4 स्थित योग कुमारी श्रेष्ठको घरमा कोठा भाडामा लिएर बस्दै आएको खुलेको छ। डेरा बसेकै घरबाट भुजेललाई पक्राउ गरिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले बताएका छन्। कोठामा खैरो हिरोइन लुकाई छिपाई राखेको भन्ने गोप्य सूचनाको आधारमा भुजेलको कोठामा प्रहरीले छापा हानेको थियो। प्रहरीले खानतलासी गर्दा कोठाबाट 32 ग्राम 740 मिलिग्राम खैरो हिरोइन बरामद भएको डीएसपी बस्नेतले जानकारी गराएका छन्। उनका अनुसार भुजेलको साथबाट 60,000 रुपैयाँ नगद र दुईवटा मोबाइल पनि बरामद भएको छ। प्रहरीले पक्राउको तयारी गरेको थाहा पाएर उनी फरार भएका थिए। थाप थलो नै छोडेर भागेका उनी अर्को ठाउँमा डेरा खोजेर लुकीछिपी बस्दै आएको खुलेपछि डेरा बसेको ठाउँबाट पनि लागु औषधकै धन्दा चलाइरहेको खुलेको छ। प्रहरीका अनुसार भुजेल नामुद कारोबारी भएको बताइएको छ। धनुषामा जनककालीन ऐतिहासिक मठेश्वरनाथ मन्दिरको उत्खनन गर्दा 8औं 9औं शताब्दीका लिच्छवीकालीन अवशेषहरू फेला परेका छन्। पुरातत्व विभागका पुरातत्वविद प्रकाश दर्नाल सहित 3 सदस्यीय टोलीले असार 7 गतेबाट सुरु गरेको सो प्राचीन मन्दिरको अवशेष उत्खननमा 8औं 9औं शताब्दीका लिच्छवीकालीन अवशेषहरू फेला परेको हो। सबैला नगरपालिकाको वडा नम्बर 6 गोविन्दपुर स्थित जनककाली ऐतिहासिक मठेश्वरनाथ मन्दिरमा अहिलेसम्म दुईवटा पत्थर जोड्ने आइरन डावर, फलामको गोलो रिङ, मन्दिरको माथिको सर्फेसमा भारतीय र नेपाली सिक्काको साथै पत्थरमा लिच्छवी शैलीको माना अर्थ आउने अक्षर भेटिएको छ। पुरातत्वविद प्रकाश दर्नालका अनुसार सोही अक्षरको आधारमा मन्दिरको प्राचीनता पत्ता लगाउन सकिन्छ। लिपि विशेषज्ञलाई देखाएर वास्तविकता पत्ता लगाउने उनले बताएका छन्। पुरातत्वविद दर्नालले भग्नावशेष हेर्दा प्राचीन मन्दिरको स्वरूप देखिएको बताए। उनले उत्खननको क्रममा एउटा महत्त्वपूर्ण ढुङ्गा पनि भेटिएको जानकारी दिएका छन्। स्थानीयका अनुसार पुरातत्व विभागले उत्खनन गरिरहेको स्थानमा मठेश्वरनाथ मन्दिर रहेको थियो। यस मन्दिरको बारेमा धार्मिक ग्रन्थ रामायणमा समेत जिकिर गरिएको पाइन्छ। सो मन्दिर मिथिलाका राजा जनकले निर्माण गरेको जनविश्वास रहेको छ। कान्तिपुर टिभीले विवादित कार्यक्रम it's my सोका विषयमा प्रेस काउन्सिलले सोधेको स्पष्टीकरणको जवाब पठाएको छ। तर कान्तिपुरले पठाएको जवाब चित्त बुझ्दो नरहेको काउन्सिल स्रोतको भनाई रहेको छ। ओसिन सिटौलाले चलाएको it's my so विभिन्न कलाकारको चरित्र हत्या हुने गरी सवाल जवाब गरिएको पाइएपछि काउन्सिलले 24 घण्टे पुर्जी काटेको थियो। कान्तिपुरले काउन्सिललाई टालेटुले जवाब दिएको र गल्ती महसुस नगरेको बुझिएको छ। कान्तिपुरको जवाफी पत्रमा आफूहरू पत्रकार आचार संहिता प्रति प्रतिबद्ध रहेको उल्लेख गरिए पनि गल्ती सच्याउने तत्परता व्यक्त भएको छैन। आफूहरूले हल्का फुल्का गसिपको रूपमा सो कार्यक्रम चलाएको भनेर हल्का फुल्का जवाफ आएको छ। यो झारा टार्ने कुरा मात्र हो। काउन्सिलले यस विषयमा गम्भीर रूपमा लिएर थप कारबाहीको प्रक्रिया अगाडि बढाउँछ, स्रोतले भन्यो। नायिका जसिता गुरुङले लिखित उजुरी समेत दर्ता गरिसकेको हुँदा कान्तिपुरलाई यत्तिकै उन्मुक्ति दिन सकिने अवस्था नरहेको स्रोतको भनाई रहेको छ। कान्तिपुरको जवाबबाट सन्तुष्ट हुन नसकेको काउन्सिलले कार्यक्रम सञ्चालिका ओसिन सिटौलालाई कार्यालयमा नै उपस्थित भएर बयान दिन सोमबार फेरि अर्को पत्र काटेको छ। अविरल वर्षपछि गएको पहिरोले ओखलढुङ्गाको चारवटा बस्ती जोखिममा परेका छन्। आइतबारको वर्षाले बस्तीमाथिबाट आएको पहिरोले मोलुङ गाउँपालिका 7 पातले स्थित 4 घर पुरिएका छन् भने 23 परिवार विस्थापित भएका छन्। पहिरोले घरसँगै पशु चौपाया बगाएको छ भने मानवीय क्षति भने नभएको वडा अध्यक्ष हेमबहादुर सुनुवारले बताएका छन्। सुनुवारका अनुसार पहिरोले पहरी बस्तीका 4 घर, धनमाल र पशु चौपाया पुरिएका छन्। हल गोरुसहित दर्जन बढी पशु चौपाया पुरिएका छन्। धनमालको क्षति आकलन हुन बाँकी रहेको छ। बस्तीका अरू 3 घर आधा जसो भत्किएका छन्। बस्तीमाथि पहिरो खस्न थालेपछि स्थानीयले भागेर ज्यान जोगाएका थिए। गैरीडाँडा, जेसे, पहरी बस्ती, गुरुङबारी र तमाङ बस्ती पहिरोको चपेटामा रहेका छन्। पहिरोको जोखिममा परेका 23 परिवारलाई सुरक्षित स्थानमा सारिएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जानकारी दिएको छ।
सिन्धुपाल्चोक स्थित मेलम्ची नदीमा बाढी बढ्दै गएकाले जोखिम क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले सुझाव दिएको छ। सोमबार राति सूचना जारी गर्दै विभागले भनेको छ, सिन्धुपाल्चोक जिल्ला स्थित मेलम्ची नदी नाकोटीको जलमापन केन्द्रमा जल सतह सतर्कता तह आसपास रहेको र बढ्दो क्रममा रहेकाले नदी तटीय क्षेत्रमा बाढीको जोखिम कमजोर तथा भिरालो जमिनमा पहिरोको जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह गर्दछौँ, महाशाखाले भनेको छ। सोमबार दिउँसो एकाएक तारा एयरको जहाज सम्पर्कविहीन भन्ने हल्ला मचिएपछि हवाई उड्डयन क्षेत्रमा तरङ्गित बन्न पुगेको छ। पोखराबाट जोमसोमको लागि उडेको तारा एयरको जहाज सम्पर्कविहीन भन्ने समाचार तथा सूचनाहरू सामाजिक सञ्जालमा फिजिएपछि यसले तरङ्ग ल्याएको हो। तर वास्तविकता सोमबार कुनै जहाज हराएका छैनन्। तारा एयरसँग हाल 3वटा जहाज रहेका छन्। 2वटा जहाज काठमाडौँमा नै रहेको जनाएको कम्पनीले सोमबार एउटा जहाजले नेपालगञ्ज सिमकोट उडान भरेको जानकारी गराएको छ। यता काठमाडौँमा रहेका दुईवटा जहाज मध्ये एउटा ग्राउन्डेड रहेको छ भने अर्को लुक्लाको लागि उडान तालिका रहेकोमा खराब मौसमको कारण उड्न नसकेर त्रिभुवन विमानस्थलमा पार्किङमा नै रहेको थियो। तर कम्पनीलाई जोडेर पोखराबाट जोमसोमका लागि उडेको जहाज सम्पर्कविहीन भएको भन्ने हल्ला एकाएक फैलिएपछि कम्पनी तनावमा परेको हो। तारा एयरका सुदर्शन बर्तौलाले सामाजिक सञ्जालमा फैलिएको अफवाहबाट आफूहरू आश्चर्यचकित र तनावमा परेको बताएका छन्। तारा एयरको कुनै पनि जहाज नउडेको र नहराएको जानकारी दिँदै उनले कम्पनीबारे फैलाइएको अफवाहप्रति सचेत हुन सबैलाई आग्रह गरेका छन्। काठमाडौँको थापाथली स्थित बागमती नदीमा एकजना पुरुषको शव फेला परेको छ। सोमबार साँझ बागमती नदीमा एकजनाको शव बगाएर ल्याएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिएका हुन्। प्रहरी घटनास्थलमा पुगेर शव निकालेको छ। ती पुरुषको शनाखत भइसकेको छैन भने शवलाई टिचिङ अस्पताल पुर्याइएको छ। रोल्पाको पश्चिम तालबाङ परेवा छहरामा हिजो सोमबार साँझ भएको जीप दुर्घटनामा 7 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। हिजो साँझ लु 1 ज 3252 नम्बरको जीप माडी गाउँपालिका 3 परेवा छहरा नजिकै सडकबाट करिब 400 मिटर तल खसेको थियो। सो घटनामा परेर 5 जनाको घटनास्थलमा र 2 जनाको जिल्ला अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको माडी गाउँपालिकाका अध्यक्ष अमरसिंह घरतीले जानकारी गराएका छन्। उनका अनुसार पानी परिरहेकाले सबै घाइतेलाई अस्पताल पुर्याउन पनि गाह्रो भएको थियो। जिल्ला प्रहरी कार्यालयका अनुसार माडी गाउँपालिका 2 घरती गाउँ बजारबाट तालबाङ जाँदै गरेको जीप दुर्घटनामा परेको थियो। घटनापछि घरती गाउँको प्रहरी उद्धारको लागि पुगेको थियो। दुर्घटनास्थल सदरमुकाम लिबाङबाट करिब 35 किलोमिटर पश्चिममा पर्छ। घटनापछि पनि निरन्तर पानी परिरहेकाले समयमा उद्धार हुन नसकिएको प्रहरीले जानकारी गराएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।